अस्ट्रेलियाको ब्रिस्बेनमा अर्को एउटा नेपालीको सुन पसलमा पनि साङ्घातिक हमला र लुटपाट भएको छ। ब्रिस्बेनको चमसाइड क्षेत्रमा रहेको श्री गणेश ज्वेलरी सपमा हिजो बेलुका 5 बजेतिर 4 जना नकाबधारी र हतियारधारी युवाहरू प्रवेश गर्छन् र सुन पसलभित्र रहेका ती नेपाली साउजीको टाउकोमा फलामको रडै रडले प्रहार गर्छन्। ती साउजी भैँमा ढल्छन् अनि ती चारजनाले मजासँग सुन पसलका सिसाहरू सबै फुटाएर आरामसँग सबै सुनका गहनाहरू झोलामा हालेर कुलेलाम ठोक्छन्।
त्यही भएर चाहिँ आज नयाँ स्टक टेक गर्नुभएको थियो अरे। त्यही भएर चाहिँ सबै भए जति सामानहरू चाहिँ पसलमा राख्नु, डिस्प्लेमै राख्नु भएको छ। त्यही भएर लगभग सबैले चोरी भएको छ। फर्की फर्की पनि आएर सबै सामानहरू चोरी भएकै छ।
र टाउकोमा चोट लागेका यी साउजीको हिजो साँझ नै आरबीडब्ल्यूएच अस्पतालमा टाउको शल्यक्रिया समेत भइसकेको छ। रगत जमेको रगत निकालिएको छ। अहिले स्टेबल कन्डिसनमा आइसियुमा हुनुहुन्छ भन्ने हामीले जानकारी पाएका छौँ। र यो घटनाले यति बेला अस्ट्रेलियाको सिङ्गो नेपाली समाजलाई स्तब्ध बनाएको छ। अस्ति एक महिना अगाडि मात्रै पनि लटविचमा रहेको नेपालीको सुन पसलमा यसै गरी लुटपाट भएको थियो दिउँसै र 6 करोड जति सुनका गहनाहरू पनि लगेका थिए ती चोरहरूले। तर त्यो घटनामा संलग्न 3 जना व्यक्ति एक महिना बितिसक्दा पनि पक्राउ परेको छैन। ठ्याक्कै एक महिनापछि त्यो सुन पसलको नजिकै रहेको अर्को सुन पसलमा यो खालको लुटपाट मचिएको छ।
यसरी लुटिनु भनेको त्यो पक्कै पनि राम्रो पक्ष होइन र म डिप्लोमेटिक च्यानलबाट पनि यस घटनातर्फ ध्यान आकर्षित गराउँदै यसलाई अर्जेन्टली एड्रेस गर्न र पीडित पक्षहरूले चाँडोभन्दा चाँडो न्याय र राहत पाओस् र पाउनुपर्छ, त्यसका लागि म सम्पूर्ण पहल र प्रयास गर्नेछु।
र यो घटना भइसकेपछि यति बेला ब्रिस्बेनका नेपाली समुदाय एकजुट भएका छन्। गैर आवासीय नेपाली सङ्घ क्विन्सल्यान्डले एउटा विज्ञप्ति निकालेर सरकार, प्रहरी र सबै अथोरिटीहरूसँग सुरक्षाको माग गरेको छ। यो घटनाको जति सक्दो छिटो अनुसन्धान गर्नुपर्ने र ती व्यक्तिहरूलाई पक्राउ गर्नुपर्ने भनेर विज्ञप्तिमा उल्लेख गरिएको छ। र आज 4 बजे साँझ क्विन्सल्यान्डमा रहेका नेपालीहरूसँग एउटा विशेष छलफलको समेत आयोजना गरेको छ। क्विन्सल्यान्ड प्रहरी, क्विन्सल्यान्डको सरकार र सिङ्गो अस्ट्रेलियाको सरकार र प्रशासनले नेपाली बिजनेस, लोकल बिजनेस र हरेक बहुसांस्कृतिक समुदायको सुरक्षाको ग्यारेन्टी गर्नुपर्छ। हामी प्रहरीसँग यही माग गर्दछौँ।
Namaste, म Paras Khadka, former cricket captain and currently secretary at Cricket Association of Nepal. I am very grateful and glad that now I am part of this Tech Skills, and hopefully together we can help you build your career.